नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रम साझा नेपालमा हामी विशेष गरेर हानिकारक परम्परागत अभ्यासहरूको अन्त्य र सामाजिक रूपान्तरणका लागि धर्मगुरु र झाँक्रीहरूको कस्तो भूमिका हुनुपर्दछ र कस्तो भूमिका खेलिरहनु भएको छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। आजको छलफलमा सहभागी हुनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ आश्रम नेपालको अध्यक्ष, पोकली झरना सेवा समाजको संस्थापक अध्यक्ष गुरु केदार बराल। उहाँ लायन्स क्लबको मेन्टल हेल्थ अवेरनेस चिफ समेत हुनुहुन्छ र पेसाले झाँक्री हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम साझा नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, सबैभन्दा पहिले अब तपाईँ लायन्स क्लबको मेन्टल हेल्थ अवेरनेस चिफ हुनुहुन्छ। मानिसहरूका लागि मानसिक शान्तिको लागि, मानसिक स्वास्थ्यको लागि तपाईँको त्यहाँ ठुलो भूमिका हुन्छ। त्यस्तै अब पेसाले झाँक्री पनि हुनुहुन्छ र मानिसलाई विभिन्न तनावबाट, विभिन्न समस्याबाट मुक्त दिनको लागि एउटा मार्गदर्शकको रूपमा काम गरिरहनु भएको छ।
हजुर।
यो दुईटालाई कसरी मिलाएर अगाडि बढिरहनु भएको छ? तपाईँको जीवन कसरी अगाडि बढिरहेको छ?
हजुर, यो मेरो अघि नै भने मैले झाँक्री पेसा सम्बन्ध चाहिँ अब मानवको चाहिँ हेल्थ सम्बन्धी नै रिलेटिभ पर्छ होइन। जस्तो झाँक्रीले चाहिँ काम्ने मानसिकता एकदम असर भएको व्यक्तिहरूलाई चाहिँ उपचारको विधिमा जान्छ भने म लायन्स क्लब 325 एफको चाहिँ एक वर्षको लागि मेन्टल हेल्थ एवारनेस चिफ बनेको छ म 325 एफको। अब त्यसले चाहिँ के गर्छ भने लायन्समा नेपालमा लगभग अहिले 45,000भन्दा बेसी लायन्समा मेम्बरहरू छन्। उहाँहरूले प्रत्येकले एउटा एउटा चिजहरू लिइरहेका हुन्छन् भने मैले चाहिँ यो खालको लिइसकेपछि मेरो पेसासँग रिलेटिभ पनि भयो। अनि अब झाँक्रीले चाहिँ कस्तो भने बिरामीलाई नै हेर्ने भयो भनेदेखि अहिले म चाहिँ धेरै देश विदेश पनि घुम्ने र नेपालमा चाहिँ खास कस्तो खालको प्रब्लम छ भन्दाखेरि 6देखि 8 क्लास 9 क्लाससम्म पढ्ने विद्यार्थीहरूलाई एकदम मानसिकता टर्चर छ र ती विद्यार्थीहरू यो बोर्डिङको हिसाबले होइन, अनिखेर मान्छेको कस्तो समय स्थिति हुन्छ भने त्यो व्यक्तिहरू अहिले लगभग तपाईँको चाहिँ डक्टरहरूका एकदम उपचारको सिलसिलामा धेरै व्यक्ति पुगेको मैले देखेँ। कस्तो स्थिति छ, एउटाको बाउ चाहिँ एकदम धनी छ अनि उसको छोरालाई ऊ चाहिँ बाउ चाहिँ अमेरिका गयो अथवा बेलायत गयो कतै गयो अनि उसको चाहिँ कहीँ पनि गएको हुँदैन होइन, उसको बाउ कहीँ पनि गएको हुँदैन। अब आज पनि उसले ल यो चक्लेट खा मेरो बाउले ल्याइदिएको भनेको छ, अनि भोलि पनि गएर चाहिँ ल मेरो बुवा त अर्को देश जानुभएको छ ल चक्लेट खा भनेर साथीलाई दिँदाखेरि त्यो साथीलाई चाहिँ कहिल्यै केही आफ्नो बाबाले चाहिँ नल्याएको देखेर अथवा आफू चाहिँ कहीँ नगएको देखेर त्यसले पनि मानसिकता बनाएर धेरै सोच्ने बनाइदिएको छ, एउटा प्रब्लम त्यो छ। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ होइन, प्रत्येकको समय आउँछ, समय आएपछि तिमी पनि जान्छौ, तिम्रो बाबा पनि संसार घुम्न सक्नुहुन्छ, तिम्रो बाबाले नि केही गर्नुहुन्छ भन्ने खालको चाहिँ शिक्षामै हामीले देखाउनुपर्छ।
हजुर।
र यो देखावटी र बनावटीले गर्दा मानसिकता टर्चर भएको व्यक्तिहरू धेरै भेटाएको छु मैले भने। झाँक्रीमा त कस्तो भने तपाईँले भने जस्तै खाना त्यहीँ छ, स्वस्थ छ, तर उसलाई एकदम फास्ट चाहिएको छ भनेपछि उसले त्यहाँ रोटी हाल्नको साटो चाउचाउ बनाइदिन्छ होइन। अनिखेर अब ऊ हेल्दी छ कि छैन, उसले एउटै चिज मात्रै जीवनभर खाइरहेको छ क्या। अनि म अझ इन्ट्रेस्टिङ कुरा बताउँला यहाँलाई। मलाई चाहिँ स्विजरल्यान्डमा जाँदा साथीहरूले के भन्यो भने त्यहाँको साथीहरू विदेशीहरूले तपाईँलाई खाना बनाउन आउँछ भनेर सोधे। मलाई खाना बनाउन आउँछ भने मैले, अनि कति किसिमको बनाउनुहुन्छ अथवा के गर्नुहुन्छ भनेर सोधेपछि मैले उहाँलाई भने म चाहिँ करी बनाउँछु, तरकारी बनाउँछु भने जतिखेर पनि त्यही आलुलाई चाहिँ चार ठाउँ राखेको छु क्या मैले। आलु मसौरा बनाउँछु, आलु गोलभेडामा बनाउँछु, आलु बोडीमा बनाउँछु भनेपछि त्यो आलुको भिटामिन कति ठाउँमा मैले एकैचोटि बाँडेँ भन्दाखेरि त्यो खालको देखेपछि तपाईँ करी चाहिँ बनाउने तयारी हुनुहुँदो रहेछ, तपाईँ फेल हो। त्यो भिटामिन त हरेक किसिमको चाहिँ बाँडेर लानुपर्छ भन्ने उनीहरूको चाहिँ हुँदो रहेछ भने हामी त जहिले नि भोक लागेको बेला खाना पाऊँ भन्ने खालको वातावरणमा छ। त्यसले गर्दा मानसिकता एकदम असर चाहिँ विभिन्न विभिन्न किसिमले भएको छ।
हजुर हजुर, तपाईँले भन्नुभयो अब सधैँ आलु मात्रै खाएर नि भएन, पोषण पुगेन होइन।
पोषण पुगेन।
अब तपाईँका आउने बिरामीहरू, समस्या लिएर आउने मान्छे कोही अब सुकेनास भएर आउला होइन, कोही चाहिँ विभिन्न रोग लाग्छ मलाई काम छुट्छ भनेर आउला, कहिलेलाई के मानसिक समस्या होला, त्यो पोषणै सन्तुलित नभएर नि धेरै कुराहरू हुन्छन्।
एकदमै।
तपाईँले उहाँहरूको उपचार गर्दा उहाँहरूलाई सल्लाह दिँदा कसरी दिनुहुन्छ?
होइन, अब यस्तो छ, उपचार पनि ठ्याक्कै हामीले त्यो साना बच्चालाई त भन्न सक्छौँ, तपाईँको बच्चा चाहिँ अलि अनहेल्दी भयो, हेल्दी बनाउनुहोस्, यस्तो खुवाउनुहोस्, घरकै चिजहरू गर्नुहोस् भन्छौँ हामीले होइन। पहिले पहिलेको चाहिँ कस्तो थियो भने अब दुध दहीहरूको एकदमै गाउँमा फ्लोर थियो। अब अहिले तपाईँको गाई पाल्ने नै छैन, डेरीबाट छ, डेरीमा पनि त्यो मिसावट ज्यादा छ, त्यसले गर्दा मिसावटको प्रब्लमले गर्दा पनि मान्छे अनहेल्दी पनि भएको छ त्यहाँनिर। भने अर्को चाहिँ काम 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 के मान्छेले टाइममा खानुपर्छ भन्ने वातावरण पनि छैन। तपाईँको कहाँ पुगेको छ मान्छे, तनावमा हिँडेको छ, त्यो मेन्टललाई चाहिँ एकदम यो खालले गर्दाखेरि समस्या हो। अब हामीले त्यस्तो खालको बिरामी आउँदाखेरि चाहिँ अब डक्टरले गर्नुपर्ने बिरामीलाई हामीले डक्टर अब मुटु दुखेको छ बिचरा फुकेर विषय हुन्छ भन्ने खालको मान्छे आउँछ, अनि त्यस्तोलाई के सहयोग गर्न सकिन्छ त भनेर उसलाई चाहिँ सक्ने सहयोग हामीले गरिदिएर अस्पताल फेरि त्यस्तै छ नेपालको समस्या, लाइन बस्नुपर्छ, यतिलाई मात्रै उपचार गर्ने भन्ने छैन, जति आए पनि उपचार गर्छ प्राइभेटले, त्यो टाइम पनि दिँदैन डक्टरहरूले। जरा धामी झाँक्रीले चाहिँ अलिक टाइम दिने भएको हुनाले उनीहरू हामीसँग अलिक नजिक हुन्छन्, केही भयो भने ठोकिन सक्छन्, आफ्ना मनका कुरा सेयर गर्न सक्छन्, त्यस्तो आउँछन्। तर नेपालमा फेरि गजब के छ भने धामी झाँक्री ज्योतिषी पनि ठग्छन् कि फेरि यहाँ 90% चाहिँ यो पेसामा हामी कसले अनुसन्धान गर्ने, तपाईँ हो कि होइन भन्ने कुरो। जस्तो एउटा व्यक्तिले असारमा पानी पर्छ भनेर चाहिँ भविष्यवाणी मिलायो भनेर चाहिँ गरेको छ, वर्षौँमा मैले चाहिँ तपाईँको चाहिँ फलानु एक्सिडेन्ट हुन्छ भने यति गते यति घडी यति पलामा हुन्छ भन्न सक्ने क्षमताको व्यक्ति छ भने चाहिँ त्यो भन्न चाहिँ सकिन्छ। फेरि मलाई जहाँसम्म लाग्छ आजभन्दा 25 वर्षै अगाडि होला हजुरलाई, मैले 58 सालमा प्रेडिक्ट गरेको थिएँ, 64 सालमा देशमा शान्ति हुन्छ भनेर मैले लेख लेखेको थिएँ होइन।
हजुर, हो नि, हो नि।
त्यो खालको अब मैले 4चोटि 8चोटिसम्म गरेँ नेपालको, तर कस्तो भने व्यक्ति स्वार्थ अनि देशलाई सोचाइ छैन, समस्या त्यो भएको हुनाले मैले त्यता गरिनँ। त्यसले गर्दाखेरि ठोकिन हामीसँग आउँछन्, तर हाम्रा व्यक्तिहरूले पनि त्यसलाई ठगी गर्न सक्छन्। त्यो राज्यकै पोलिसी हुनुपर्छ भन्ने कुरामा चाहिँ जानुपर्छ होइन। बिरामी साधारण खालको बिरामी, नबुझ्ने बिरामी, एकदमै पीडित बिरामीलाई कसरी ठाउँ दिने होइन। अलिकति भएको बिरामीलाई इमर्जेन्सी भनेको छ, इमर्जेन्सीमा बोल्ने तरिका छैन, त्यहाँ इमर्जेन्सीमा पुऱ्याएको छ बिरामी, ऊ आत्तिरहेको छ, तर उसलाई चाहिँ त्यहाँ आएर चेक गरिदिने उसलाई फुर्सद पनि छैन। अब डक्टरहरू पनि बिजी छन् त्यहाँ, नर्सहरू पनि बिजी छन्, अरूले सहयोग गर्ने स्थिति छैन, ऊ डक्टरसँग बोल्न नि सकिरहेको छैन, डक्टरले दुईवटा कुरा मात्रै सोधिरहेको हुन्छ, तर धामीसँग त उसले मनका कुरा खोल्ने हुन्छ। तर धामी झाँक्रीमा गएर डक्टरी रोग भएका मान्छे पनि मृत्यु भएको पनि मैले देखेको छु, त्यो समस्या छ। त्यसले गर्दा राज्यको पोलिसीमा जानुपर्छ। तपाईँले चाहिँ राज्यले चाहिँ यो धामी झाँक्री ठिक छ, यो चाहिँ गलत छ भनेर चाहिँ राज्यले हामी छुट्याउन सक्छौँ नि त। ल राज्यले राज्यको निकायमा चाहिँ हामीलाई सहयोगमा आयो भने हामीले छुट्याउन सक्छौँ, तपाईँ उहाँ चाहिँ फटा हो। जस्तो एउटा ज्योतिषीलाई चाहिँ भविष्यवाणी मिलायो भनेर चाहिँ लिएर आए, ज्योतिषीहरू एक ढुक्का भए, त उहाँ ज्योतिषी होइन फेस रिडर हुँ भनेर निक्लिदिनु भयो। यस्तो ठगी पनि त रहेछ नि त। अब त्योभन्दा हजारौँलाई त ठगिसक्नु भयो नि, त्यो ज्योतिषीहरू मिलुन्जेलसम्म त त्यहाँ त ठगी भयो। झाँक्रीमै फेरि त्यस्तै छ, धामी झाँक्रीमा पुरानो कल्चर हो यो, शक्ति छ, केही मात्रामा हुन्छ, त पूर्ण सबै सर्वै सर्व म हुन्छु भन्ने होइन। जस्तो यहाँलाई एउटा उदाहरण दिउँ, फेरि यो नेपालमा मात्रै चाहिँ होइन, म अमेरिका बस्ने भएको हुनाले त्यहाँ पनि तपाईँको चाहिँ यत्रो पिलो आएको छ, मलाई थाहा छ त्यो पिलो हो भन्ने कुरो। उपचार गर्नुहोस् भन्दा यो आयो जान्छ, यो आउने जाने नै हो भन्ने तरिकाले उनीहरू चाहिँ सहर बसिरहेका हुन्छन्। तर उहाँ चाहिँ अब अस्पताल पनि छ, सुविधै सुविधा छ, त्यो सहनुमा फरक परेन। तर हाम्रो समाजमा त गाउँमा छैन नि। फेरि राज्यको पोलिसी यस्तो छ, तपाईँलाई कोभिडमा मैले 14,000 मान्छेलाई राहत बाँडेँ होइन, मान्छेको अवस्था त्यस्तो थियो। र त्यो पछि हामीले चाहिँ कोभिडको एकदम महामारीमा अस्पताल हजुरको हेल्थ क्याम्पहरू छ, हेल्थहरू छ, हेल्थ त्यो पोस्टहरू छ, तर त्यहाँ सुविधा केही पनि छैन कि। त्यहाँ एउटा डक्टर बसेको छ। अनि मैले चाहिँ तपाईँको लिखु गाउँपालिका, मेरो घर चाहिँ ओखलढुङ्गा पोकली हो, लिखु गाउँपालिका 9मा। अनि त्यहाँ 4 नम्बर, 5 नम्बर र 7 नम्बर, 6 नम्बरमा चाहिँ दुईवटा अस्पताल, 55 बेडका अस्पतालहरू सुरुवात गर्न लागेको छ। त्यो लगभग गाडीमा जाँदा 10 मिनट हो, हिँडेर जाँदा आधा घन्टा हो। अब त्यो ठाउँमा दुईवटालाई एकै ठाउँ बनाएर अस्पताल बनायो भए यो समाज कस्तो हुन्थ्यो त भन्दा राज्यको पोलिसी छैन। अनि हामीले बेड पठायौँ दुईटैलाई, दुईटैलाई पठाउँदाखेरि पहिली कसकामा राख्ने भनेर झगडा गर्नुभयो। हेर्नुहोस्, यस्तो स्थिति छ। मेरो पार्टी भयो भने सर्वै सर्व राम्रो, तपाईँको पार्टी छ भने केही पनि नराम्रो। यो खालको पनि मानसिकता हो, यो खालको पनि तपाईँको मेन्टल प्रब्लम हो, त्यो बच्चाको मात्रै होइन।
हजुर।
हामीसँग मान्छेको 24 आवरमा 52,000 वर्ड सोच्छौँ हामीले, पोजिटिभ कति सोचाउने, पोजिटिभ कति बनाउने होइन।
हजुर।
तपाईँको एउटा उदाहरण दिन्छु, तपाईँको अमेरिकामा लाइन बस्नु पऱ्यो भने 3 घन्टा बसाइदिन्छ। नेपालमा बाबुआमाले छोराछोरी कसरी बिगार्छन्, त्यताबाट छिर्न यताबाट छिर्न, यो छिटो गर्न, हामीलाई हतार छ क्या, हुने त केही पनि छैन।
उम्, उम्,
फेरि संसारलाई दिएको 24 घन्टा हो, अमेरिकालाई दिएको, बेलायतलाई दिएको, जर्मनलाई दिएको, नेपाललाई दिएको 24 घन्टा हो।
छैन।
हामी त्यसलाई टाइम नचिन्ने क्या, मजाले गफ गरेर बस्न सक्छौँ।
हजुर, तपाईँहरू जस्तो अब झाँक्री अथवा धर्मगुरुहरूले चाहिँ जस्तो हाम्रो समाजमा विभिन्न नराम्रा अभ्यासहरू नि चल्दै आएको हुन्छन्, जस्तो बिगौती दुध निचोरेर फाल्नुपर्छ, पोसिलो कुरा सुत्केरीलाई खुवाउनु हुँदैन, बालबालिकालाई अब भनौँ न विभिन्न कुराहरू जोडिएर आएको हुन्छ, त्यस्ता भनौँ न कुप्रथाहरूलाई अन्त्य गर्नको लागि चाहिँ कस्तो भूमिका खेल्नुपर्छ?
त्यो चाहिँ अहिले गजब छ। त्यो चाहिँ के हुन्छ भने हजुरले कति बच्चा नभएका मान्छेहरू मेरो बच्चा कहिले हुन्छ होइन भनेर आउने हुन्छन्, अनि निरन्तरता रहने हुन्छन्। अहिले चाहिँ हेल्थ सम्बन्धी केयर गर्ने पनि भेटाएको छु। त्यो चाहिँ प्रचार एकदम राम्रो भएको छ। त्यो पहिलो आमाको दुध चाहिँ पोसिलो हुन्छ, यो खानुपर्छ है भन्ने कुरो चाहिँ धेरैलाई अहिले लगभग अलिक पहाड भेगमा अलिकति नपुगेको त होला सक्ला, तर कतिलाई, तर मलाई जहाँसम्म लाग्छ यो त 99 धेरै मान्छेलाई चाहिँ अहिले यो जानकारी भएको छ। यो एकदम राम्रो पनि छ। त्यसमा चाहिँ यो मेडिकल फिल्डले एकदमै राम्रो काम गरेको।
त्यसमा धर्मगुरुहरूले के सघाउन सक्नुहुन्छ अब त्यस्ता कुराहरूमा?
धर्मगुरुहरूले चाहिँ कस्तो हुन्छ भने अब बच्चा बिमारी भएर आउँछ हामीसँग, आउँदा सुरुमा आउँदा ठोकिन्छ, अनि तपाईँको बच्चालाई के भइरहेको छ भनेर हामीले हेर्छौँ।
हो, हो, हो,
अब त्यहाँ पनि हाम्रो पनि विधि हुन्छ, जस्तो जोखना हेर्ने एउटा विधि हुन्छ हामीसँग, चिना हेर्ने नि एउटा विधि हुन्छ।
हजुर।
चिनामा डक्टरकै जानुपर्छ भन्ने खालको पनि रोग हुन्छ कि एउटा, अनि देखाउँछ हामीलाई, त्यो हेर्न मिल्छ। अनिखेर अर्को चाहिँ झाँक्रीहरूबाट म चाहिँ यो ज्योतिषी लाइन पनि ज्यादा पढेको छु कि अध्ययन गरेको छु मैले धेरै नै। अहिले हिन्दू धर्ममा पिएचडी गर्ने चाहिँ मैले लेखेको सिटी अफ सामनिजम भन्ने बुक युसिएलए कलेज अमेरिकाबाट पब्लिस हुन लागेको छ, त्यो पढ्नुपर्छ।
हजुर।
अनि त्यतातिर छ भने झाँक्रीहरूकोमा पनि पहिलेको जस्तो धेरै पुरानो सोचको धामी झाँक्री छैनन्, अहिले अलिकति पढे लेखेका पनि छन्, मेडिकल बुझेका पनि छन्। अब मेरो आमालाई चाहिँ मेडिकलमा लगेर डक्टरले उपचार गरेर विश्व हुन्छ भने अर्काको आमालाई चाहिँ नलाउनु, मैले पूजा गर्नुपर्छ, मैले विश्व गर्नुपर्छ भन्ने सोच चाहिँ हुँदैन। तर मानव जीवन चलाउन 12 राशि 27 नक्षत्र नवग्रह नै हुन्। ग्रहले कहिलेकाहीँ एक एक सेकेन्डमा पनि ग्रह चेन्ज भइरहेको हुन्छ, कहिलेकाहीँ ब्याड टाइम परिरहेको हुन्छ। त्यस्तो व्यक्तिहरूलाई तपाईँले अलिकति बच्चालाई केयर गर्नुपर्छ, बच्चालाई टाइम दिनुपर्छ, तपाईँको बच्चालाई राम्रो बनाउनुपर्छ, तपाईँले पोसिलो दुध खुवाउनुपर्छ। आमाले आमा हेल्दी भयो। धेरै कुरा त अहिले हामीले के भन्छौँ भने गाउँघरमा चाहिँ आमा व्यस्त हुन्छन् नि, अनि त्यो नबनाएर अलिकति आमालाई टाइम दिनुपर्छ भनेर जो हस्बेन्ड हुन्छन् उहाँहरूलाई ज्यादा सम्झाइदिने बुझाइदिने काम पनि अहिले चाहिँ धामी झाँक्रीबाट भएको छ।
हजुर, अब एउटा मानसिक स्वास्थ्यको लागि मान्छेलाई उत्प्रेरणा प्रदान गर्नको लागि, उत्साहित बनाउनको लागि होइन, जीवन भनेको सेवामा समर्पित गर्नुपर्छ भन्ने बनाउनको लागि चाहिँ के गर्नुपर्छ?
हजुर। होइन, अब संसारमा के छ भने नेपालमा जस्तो नेपालमा चाहिँ एक दिनमा 13 जना मान्छेको मृत्यु हुन्छ, इन्डियामा 2 सेकेन्डमा चाहिँ 9 मिनटमा एकजना मान्छेको मृत्यु हुन्छ, अमेरिकामा चाहिँ 2 सेकेन्डमा एकजनाको मृत्यु हुन्छ। भनेपछि अब संसारमा जन्मिनु किन त भन्दा मृत्यु छ नि त। तर हामीले मृत्युलाई नजिकबाट नबुझेर हो, हामीले आफूलाई नचिनेर हो। ठिकै छ, के हुन्छ त, मेरो जीवन जान्छ, मैले मृत्यु हुन्छ भन्ने कुरो सोध्नुपर्छ, एउटा सोचाउनुपर्छ एउटा मानसिकताबाट मुक्त हुनलाई, चिन्ताबाट मुक्त हुनलाई। अर्को कुरो चाहिँ तपाईँको छोरा, तपाईँको छोरी, तपाईँ सबै कुराको टाइम इम्पोर्टेन्ट हो होइन। राति तपाईँले चाहिँ सुतेको सुते विश्व ब्रह्माण्डमा चाहिँ तपाईँको एक रातमा 4 लाख मान्छे चाहिँ सुतेको सुतै मर्छन्, उठ्दैनन् थिए। भनेपछि मृत्यु छ तपाईँलाई, मृत्यु नै हुनुहुन्छ, तपाईँ किन टेन्सन लिने, किन चिन्ता लिने भन्ने गरेर एउटा बनाउनु पर्छ। एउटा चाहिँ बनावट हो, जस्तो हजुरको पल्लो घरको मान्छेको देखासेखी गर्ने समाज छ नि त हाम्रो। दसैँमा टिका लगायो, हामी ए धर्म गरेका भनेका छौँ, त्यहाँ कल्चर गरेका छौँ, कल्चरको बलियो छौँ हामी। रिलिजन र culture that is the different part हो भनेर चाहिँ राज्यले पनि बुझाउँदैन। ए दसैँमा टिका लाउन पठाइदिएको छ, अर्को एउटा ग्रुप हुँदैन नि टिका लाउनु भन्छ, तेरो धर्म हो भन्छ, त्यसलाई धर्मसँग होइन, हामी रिलिजन होइनौँ, ती कल्चर हुन्, हाम्रा कल्चर बलिया छन्। जस्तो एउटा दलितमा होइन, त्यो जनजाति दमाई भनौँ न, उहाँहरू कहाँ बाजा बजाउने कल्चर पिएचडी बराबरको हो नि, उहाँहरूलाई सिकाउनै पर्दैन।
परेन।
लुगा सिलाउने त्यो पिएचडी बराबरको हो नि, त्यो सिकाउनु पर्दैन। तर त्यो कल्चरलाई बचाउने, उसलाई सर्टिफिकेट दिने, त्यसलाई राम्रो बनाउने, राज्यसँग जोड्ने। अब त्यसलाई के भनेको छ भने तपाईँले ल्याएको सर्टिफिकेट मात्रै तपाईँको हो। तपाईँलाई अहिले भन्नु 90% अहिले धामी झाँक्रीको ठगी भने मैले हजुरलाई भने अहिले शिक्षाको क्षेत्रमा 90% त अर्कालाई चोराएर लेखाएर पढाएर चाहिँ सर्टिफिकेट दिएको हुन्छ, सर्टिफिकेट ज्ञान छ। त्यो सर्टिफिकेट ज्ञान के छ भन्दा त्यसले समाजलाई विकृति बनाउँछ। अहिले मान्नु अङ्ग्रेजी अलिकति जान्ने बनायो, भाषा भनेर त आँखा झिम्काउँदा पनि जान्ने भयो नि त। अङ्ग्रेजी अलिकति जान्ने अमेरिका पुऱ्याइदियो, कोरियन सिकाइदियो कोरिया पठाइदियो।
नेपालीलाई त बिर्साइदियो। भनेपछि हाम्रो धर्म नेपाली पढ्न फेरि बाहिरबाट आइरहेछन् होइन। त्यसले गर्दाखेरि राज्यले पोलिसी यस्तो बनाउनु पर्छ, तर राज्य चाहिँ निरै नै छ। नेपालको राज्य तपाईँले यदि केही गरी आपद पऱ्यो, विपद पऱ्यो, संसारमा प्रलय भन्ने पनि हुन्छ, पऱ्यो भने यो राज्यबाट चाहिँ छैन। राज्यमा जाने व्यक्तिलाई चाहिँ अब शिक्षित कसरी बनाउनु पर्छ भने तपाईँले यदि भ्रष्टाचार गर्दै हुनुहुन्छ भने पनि तपाईँको बाबाको, तपाईँको आमाको, तपाईँको छोराको, तपाईँको दिदीको, तपाईँको बहिनीको, सबैको तपाईँले चाहिँ कर तिरेको पैसा तपाईँ एकलौटी लिँदै हुनुहुन्छ, तर त्यो तपाईँ चाहिँ मोटो हुनुहुन्छ, तर अरू चाहिँ फेरि कमजोर हुन्छ है भन्ने कुरो सिकाउनुपर्छ। त्यो सिकाइयो र त्यो समाजले चाहिँ दण्ड गर्न सकियो भने यो देश जस्तो संसारमा अरू देश हुन पनि सक्दैनन्। तर राज्य निरय बन्नु चाहिँ दुर्लभ हो र यस्तो भनौँ न नेगेटिभ पार्टहरू, धामी झाँक्रीका कुरामा ठगी, धर्ममा ठगी, डक्टरका ठगी, हर कुराको ठगी राज्यको नियन्त्रणभित्र बाहिर जान दिनु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर, त्यसलाई अब तपाईँले भनेको जस्तो धामी झाँक्रीहरू अथवा धर्मगुरुहरूलाई एउटा भनौँ न सञ्जालमा ल्याएर तपाईँले अघि भनेको जस्तै भएका विकृतिहरू हटाउने होइन, त्यसलाई हटाउनको लागि के के गर्ने र राम्रा पक्षहरू के के हुन्, नराम्रा पक्षहरू के के हुन् भनेर त्यस्तो खालको छलफल चलाउनको लागि होइन, एउटा भनौँ न अभियान गर्नको लागि चाहिँ कसले अलिकति तदारुकता लिनु पर्ला?
अनि यो राज्यले नै गर्नुपर्छ। अब कस्तो भने तपाईँले मलाई अहिले समाज यस्तो बनाइदिएको छ कि तपाईँको अधिकार चाहिँ सबैसँग माग्ने, अधिकार अर्काको हरण गर्नु हुँदैन, अर्कालाई पनि अधिकार चाहिन्छ भन्ने कुरो बिर्साइदिएको छ नि त। अहिले गाउँतिर तपाईँ जानुभयो भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। पोकली छाँगो भन्ने नेपालको दोस्रो झरना हो त्यो। म 61 सालमा तपाईँको चाहिँ 10-12 जना भनेर समाजमा मलामी पनि आउँदैन थियो, मोबाइल पनि थिएन मानिससँग। भनेपछि मैले काठमाडौँ गाउँमा दुर्लभ थियो होइन, दुर्गम थियो, अनि यहाँ चाहिँ पोकली झरना सेवा समाज भनेर एउटा संस्था चाहिँ खोलियो। त्यसमा अहिले प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर दुनियाँ त्यहाँ चाहिँ सहयोग सपोर्ट यति भएको छ र यति राज्य त्यहाँ चाहिँ गएको छ, तर त्यसै गरी विकृति पनि त्यहाँ बढिरहेको छ होइन। अनि अब त्यो गरिसकेपछि त्यहाँ के भयो भन्दा समाजले अब कस्तो समय स्थिति छ भने समाजलाई चाहिएको एउटा छ, मलाई चाहिएको अर्को छ, अर्कोलाई चाहिएको अर्को छ। भनेपछि त्यो चाहिएको चिजभन्दा बाहिर गइयो, त्यो ट्यागभन्दा बाहिर गइरहेको छ। अब त्यो राज्यले हेर्नुपर्ने हो नि त होइन, त्यो राज्यले हेर्दैन। अब हाम्रो पेसामा पनि तपाईँको चाहिँ कसले गर्ने त भन्दा एउटा विकृतिमा माथि पुगिसकेको हुन्छ, त्यसलाई रोक्यो भने त्यहाँ झगडाको बिउ हुन्छ होइन। तर त्यो राज्यले एकै प्रणाली गर्नुपर्छ नि त, तिमीले यो चिज गलत छौ है होइन। जस्तो तपाईँको एकजना व्यक्तिले चाहिँ नेपालमा हो हल्ला मचाएर म ज्योतिषी हुँ भने पछि तपाईँको 6-7 महिना ठगुन्जेलसम्म पनि ज्योतिषीहरू एकजुट हुनलाई टाइम लाग्यो। अब त्यो गर्यो। तर धामी झाँक्रीमा चाहिँ एकजुट हुन नै गाह्रो छ, किन कोही कता छन्, पूर्वमा छन्, कोही पश्चिममा छन्, अलिअलि ठगहरू नेपालतिर छन्। अहिले जुन देखिरहनु भएको छ विकृति यहाँ, म धामी हुँ है भनेर गेरु वस्त्र लगाइदिने साथै त्यहाँ धार्मिक भइहाल्यो, दारी पाल्ने जति सब दार्शनिक भइहाल्यो। त्यो दारी पाल्ने चाहिँ उसले चाहिँ के तरिकाले पालेको छ, कुन तरिकाले पालेको छ, उसँग ज्ञान छ कि छैन भन्ने कुरो खोज्दैन। अब उसँग मन्त्र कति छ, मन्त्र भएको मान्छे न तान्त्रिक हुने भयो, तन्त्र साधनामा कति गएको छ, अथवा ऊ पवित्र कति छ क्या, उसले सहयोग कति गरिरहेको छ, समाजलाई कसरी बनाउन लगिरहेको छ भन्ने हो। म अघि पनि तपाईँलाई सोध्दै आइरहेको थिएँ बाटोमा आउँदा, हाम्रोमा के छ भने मैले पनि चेला उतार्थेँ नि होइन, दिनमै 10-12 जना चेला उतार्थेँ। अहिले देश विदेशमा गएर 52-53 जना चेला छन्। अनि मैले त्यो चेलालाई कति ज्ञान दिएँ भन्ने कुरो त मसँग रह्यो नि त होइन। मैले कति सिकेँ, यो विश्व ब्रह्माण्डमा सिक्न सक्ने धेरै छ क्या, धेरै चिज छ। हजुरलाई एउटा उदाहरण दिन्छु म। बर्कली युनिभर्सिटीले चाहिँ मलाई दिमाग टेस्ट गरेको थियो, अनि त्यहाँको न्युरो सर्जनले चाहिँ मेरो पछाडि हिँड्नुहुन्थ्यो। उहाँ नेपालको उपेन्द्र देवकोटा जस्तै डक्टर, उहाँले किताब मात्रै लेख्ने होइन, 2-3 वर्षमा उपचार गर्ने, अपरेसन गर्ने, अनि ठुल्ठुलो अपरेसन मात्रै। अनि साइकाट्रिक डक्टर र उहाँ चाहिँ म समुद्रमा यो हिँडाउने उहाँहरूले, अनि दिमाग टेस्ट गर्ने, यो मान्छेले के गरिरहेछ, कसरी हिँडिरहेछ, कसरी खाइरहेछ, अनुसन्धान पुरै गर्छ उता। हाम्रोमा जानेको छ क्या, मैले झाँक्री पेसा जानेको छ भने यो मान्छेको क्वालिटी त यति हो भन्ने पनि छैन। हजुर पत्रकार हुनुभयो, यसले चाहिँ यति पढेको छ अथवा यसले चाहिँ गरेको छ। अहिले नेपालमा पढेको एकदम विद्वान पत्रकारभन्दा हावामा चलेको पत्रकारले टेलिभिजन पनि छ, रेडियो पनि छ, पत्रिका पनि छ, चर्चा पनि छ, देश विदेश पनि घुमेको छ। ए त्यो होइन है, हाम्रा छोराछोरीलाई त्यो ज्ञान सिकाइयो भने त बर्बाद हुन्छ है भन्ने कुरो सिकेन। त्यसले गर्दा ठगी धेर भयो, राज्य निरै भयो, राज्य नै बढ्नुपर्छ यस्ता कुरामा।
बाहिरतिर गइरहँदा अब धेरै देश जानुभयो होइन, त्यहाँ धामी झाँक्रीहरूलाई विश्वास गर्ने कुराहरू कति छ होइन, र अब त्यसलाई व्यवस्थित गर्ने कुराहरू कति?
हजुर हो, उहाँ चाहिँ यस्तो भेटाएँ मैले त, बोक्सी पढ्ने कलेज पनि भेटाएँ। अमेरिकामा बोक्सी पढ्ने कलेज हुन्छ, अनि बोक्सीहरू चाहिँ उनीहरू आउने उपचार धामी, नेपालमा धामी झाँक्रीको जस्तै उपचार गर्ने त्यहाँ चाहिँ। अब उनीहरूको चाहिँ अब सामिनिजम भन्छ हाम्रोमा झाँक्रीलाई, कलेजै हुने, मजाले पढाइ हुन्छ, तपाईँ पढ्न सक्नुहुन्छ, त्यो पेसा अपनाउन सक्नुहुन्छ, गजबै छ। मैले यति होलिडे भन्ने यति एयरलाइन्सको ग्रुपबाट पनि विदेशीहरूलाई पढाउँछु नेपालमा। त्यहाँ तपाईँको के हुन्छ भने गजब चिज के छ भने उसले इन्डियामा रिसर्च गरेर आएको हुन्छ, अनि मैले रातो कपडा लाउनुहुन्न इन्डियनले अथवा इन्डियन गुरुले भन्यो भने मैले चाहिँ तँलाई चाहिँ रातो होइन कालो चाहिँ लाउनुहुन्न भन्यो भने म चाहिँ गलत भइसक्छु क्या त्यहाँ। त्यसले गर्दा संजोग भाग्यले मलाई साथ दिएर होला मैले चाहिँ अहिलेसम्म उनीहरूले जे भनेको छ नि त्यही भन्न पुगिरहेको छु होइन, सरस्वतीको बास भएर। त्यही भएर आफूभित्र ज्यादै पवित्रता लिनुपर्छ यो पेसा अपनाउने मान्छेले, अनि सामाजिक असाध्यै हुनुपर्छ भन्ने लाग्छ होइन। तर हामीले बच्चैबाट जानुपर्छ। शिक्षा र स्वास्थ्य, अघि हामी यो स्वास्थ्य सम्बन्धी कुरा छौँ। शिक्षा जब शिक्षित छ व्यक्ति स्वास्थ्यमा गइहाल्छ होइन। तर हामीले चाहिँ कल्चरसँग रिलेटिभ गराएर जस्तो होइन तामाङको रिलेटिभ कल्चरलाई छेत्री बाहुनको कल्चरसँग मिसाउँदै लग्यो भने अथवा त्यसलाई चाहिँ तामाङकोलाई चाहिँ बलियो बनाइयो भने यता चाहिँ छेत्री बाहुनको पनि बलियो बनायो भने कल्चरमा बलियो तामाङकोमा पनि हामी जान सक्यौँ, यता छेत्री बाहुनको पनि जान सक्यौँ र एकदम कल्चर वाइज चाहिँ नेपाल विशुद्धै पवित्र छ र भयङ्कर राम्रो छ। अब त बिर्सिने बानी भइसक्यो। हाम्रा हजुरबाबुहरूले चाहिँ तपाईँको म झाँक्रीको पेसाको मान्छे, म बराल होइन, हजुरको चाहिँ गोठधुप गर्थेँ क्या पहिले पहिले गाउँमा, अब बस्तु नै छैन अहिले, गोठधुप गर्दैन। अनि दाजुभाइहरूलाई म भन्छु कि गोठधुप त गराउनु लाग्नुपर्छ हाम्रो हजुरबाबुलाई अथवा बाबुहरूलाई त यो थाहा छ, हामीलाई त त्यो बिर्स्यौँ, हामीले त अलिअलि बिर्स्यौँ, अलिअलि देखिएको थियो भने पछाडि त त्यो बिर्सिन्छन्। त्यसले गर्दा जति सक्दो यो कुरो चाहिँ सिक्नुपर्छ है भनेर म दाजुभाइहरूलाई त्यताकोलाई भनिरहेको हुन्छु। उनीहरू पनि हो साँच्चै नै भन्ने, तर कसले गर्ने अगाडि, को बढ्ने अगाडि, सबैलाई टाइम छैन। हेर्नुहोस् संसारमा यस्तै भएछ।
हो, त्यस्तो ज्ञानहरू जस्तो धामी झाँक्रीमा पनि भएको पुराना ज्ञानहरू होला, विभिन्न औषधि मूलहरू होला होइन, त्यो कुराहरू चाहिँ अब कसरी संरक्षण गर्ने होला?
हो एकदमै।
तपाईँले त्यसमा के काम गरिरहनु भएको छ?
अब यस्तो छ कि अब गजब के छ भने अब आफूभन्दा कमजोर मान्छे, अब यसले जान्दै नजान्ने मान्छेले गफ दिएर बसिरहेको हुन्छ नि, अब त्यो देखिसकेपछि चाहिँ त्यहाँ के हुन्छ भने अब ए यसले ठगिरहेको छ भन्ने थाहा हुन्छ। अब त्यो धेरै चर्चामा गइसक्यो। अब अहिले त फेसबुकै दुनियाँ छ, टिकटकै दुनियाँ छ होइन, मिडिया वाइज जताभावी गलत गरिएको छ, तँभित्रको ज्ञान कति भनेर कसैले अनुसन्धान गर्दैन। त्यो गर्नको निम्ति राज्यले यस्तो व्यक्तिहरू, संसारमा प्रब्लम भनेको सबैभन्दा ठुलो प्रब्लम कसको थियो भन्दा हिरण्यकश्यपको थियो। सल केमा थियो भने नङमा थियो क्या। प्रब्लम त ठुलो, मार्नै नसक्ने स्थिति देखेको थियो, त्यत्रो प्रब्लम देखाएको थियो, सल नङमा थियो। हामीसँग प्रब्लम ज्यादा छन्, सल्भ साना हुन्छन्। यो राज्यले नै लाग्नुपर्छ, राज्यले नै एकनासको नीति लिनुपर्छ होइन। जस्तो म सोसल वर्कर होइन, मैले अहिले तपाईँको चाहिँ शिक्षा क्षेत्रमा यति लगानी छ नि, अहिलेसम्म म चाहिँ लायन्स क्लबमा लागेर लगभग 1500 लगभग झोला बाँड्ने कार्यक्रम गरिरहेको छु। अहिले 500-600 मैले झोला बाँडिसकेँ, गाउँ गाउँको स्कुलहरूलाई बाँडिरहेको छु।
हजुर, कसलाई कसलाई बाँड्ने? हजुर हजुर हजुर।
अहिले चाहिँ मैले लिखु गाउँपालिकाको हाई स्कुलहरूलाई पनि गराएर साना साना स्कुलहरूलाई, अब साना स्कुल छ, 2 क्लासमा विद्यार्थी छैन हेर्नुहोस्, 3 क्लासमा विद्यार्थी छ, 1 क्लासमा विद्यार्थी छ, 2मा छैन। अनि 2मा किन भएन त भन्दा छैन विद्यार्थी होइन, त्यो खालको स्थिति छ। अनि 14 जना चाहिँ विद्यार्थी छन्, 18 जना विद्यार्थी छन्, त्यहाँ स्कुल छ होइन। अब राज्य पोलिसी के छ भने डाँडामा गर्छ अनि गैरामा गर्छ, उहाँ अर्को ठुलो स्कुलसम्म जान त्यो सानो बच्चा फेरि जान नै सक्दैन। हाम्रो बनावटै यस्तो छ होइन। त्यसले गर्दा अब त्यो कस्तो खालको चलाउने, कस्तो पोलिसी चलाउने भन्ने अहिलेसम्म आएका नेतामा, म नेतामा पनि त लगभग प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर धेरैको चिना हेर्नेमा पर्छु होइन, तर उहाँहरूसँग बस्दा पनि यो चाहिँ पोलिसी बनाएर यो देशलाई चाहिँ यस्तो गर्छु भन्ने चाहिँ फिट्टिकै छैन। आफ्ना कार्यकर्तालाई कसरी जगाउने, आफ्ना कार्यकर्ता जे गरे पनि हुने, आफ्ना नेताले फेरि ती कार्यकर्ता कस्ता अन्धा छन् भने जे गर्दा पनि हुन्छ भन्ने खालको सोच छ। त्यसले गर्दा राज्य निर्णय नबनियोस्, राज्यले यस्ता कुरामा चाहिँ सबै कुरामा अभिभावक हो नि त, धामी झाँक्रीको नि अभिभावक, डक्टरको अभिभावक। एउटा राम्रो प्रश्न के अरे तपाईँलाई गजब कुरा सुनाउँछु, यदि बिरामी छ भने अहिले धामी झाँक्रीले उपचार गर्न खोज्दैन नि, तपाईँको डक्टरको जानुहोस् भन्न सक्छ क्या।
हजुर।
अब जाँड खाएर त एकदमै हल्लिएर अब मलाई फाइदा हुने स्वार्थी त धेरै छन् होइन, बरु गाउँमा त्यो डक्टरका जा भनिरहेछ, सहरमा चाहिँ अब त्यसले के काम गर्ने त, राज्यले काम दिँदैन, केही दिँदैन, आफ्नै तरिकामा छ, मान्छे डुबिरहेछ। अनि सबै चिजबाट विरक्त भएपछि कि जोगी बन्नु पऱ्यो कि चाहिँ धार्मिकतिर जानु पर्यो होइन। अनि अब धर्ममा बसेको मान्छे एउटा पुजारीले मन्दिरमा बस्छ भने हिन्दू धर्मको स्थितिमा त्यहाँ पुजारी बसिरहेको छ, फोटो खिच्नुहुन्न है। अब संसार कहाँ पुगिरहेको छ, एउटा फोटोले कहाँ पुगिसकेको छ, एक मिनटमा संसारमा इमेलले कहाँ पुऱ्याइरहेको छ हामीलाई। भनेपछि त्यो समाजसँग त ऊ त आउनै सकिरहेको छैन, ऊ त त्यही घेराउमा मात्रै बसिरहेको छ। भनेपछि हाम्रो राज्यले चाहिँ के सोध्नुपर्छ, तैँले फोटो खिच्न नै पाउँछ, तैँले यो प्रचार गर्न नै पाउँछ, तेरो प्रचार भयो भने मान्छे आउँछन्, मान्छे आयो भने तँलाई नै फाइदा हुन्छ भन्ने कुराको ज्ञान सानो, धेरै ठुलो त होइन, तर सानोभन्दा सानो ज्ञान पनि हामीले एउटा सामान्य पुजारीलाई दिन नसक्दाको समस्या त्यस्तै छ। अनि अर्को कुरो तपाईँसँग कन्फिडेन्स छ, कन्फिडेन्ट लेभल होइन, घमण्ड भने नि भयो, कन्फिडेन्ट लेभल नि भयो अगाडि बढाउनलाई, तर इमान्दारिता हुनु पऱ्यो नि त होइन। हामीसँग यो पेसामा ज्यादा इमान्दार अलिकति कम भएको छ, त्यो बढ्दै जान सक्यो भने चाहिँ धामी झाँक्री पनि ठग, डक्टर पनि ठग, डक्टर पनि त पढेर भएको नि त, एउटा घुँडामा अपरेसन गर्नु पनि अर्को घुँडामा गऱ्यो भनेर न्युज आइरहेछ नेपालमा होइन। ठगी त्यस्तै छ। अर्को त गजब के छ भने राज्यले गर्नुपर्ने काम हामीले गरिरहनु परेको छ क्या। भूकम्प भयो, हतार हतार हामी गयौँ। अब अहिले लाइन्समा छु म, साथीहरूसँग कुरा गर्छु होइन, बाढी गयो भनेपछि त्यो लाइन्सको साथीहरू लाइन्समा चाहिँ विश्व ब्रह्माण्डकै छन्, फेरि 212वटै देशमा ती सबैजना लाग्छन् क्या। लाग्नु राम्रो कुरा, तर पहिले राज्य पुग्नु पऱ्यो क्या त्यहाँ। राज्य पुगेपछि राज्यले चाहिँ अभाव छ, गरिब छ, पुग्न सकिनँ, मलाई अलि समस्या पुग्न नसक्छ नि त। भनेपछि त्यहाँ चाहिँ हाम्रो सपोर्ट हुनुपर्छ भन्ने होइन कि हामी पहिले गएर देखावट गर्छौँ अनि त्यहाँबाट राज्यलाई पछाडि कुदाउँछौँ, न राज्यले त्यहाँ पुगिरहेको हुन्छ। भनेपछि राज्यको कर्तव्यबाट होइन प्रत्येक जनता चाहिँ राज्यसँग रिलेटिभ हुन्छ भन्ने कुरो सोचाउनु पर्ने सकेकै छैन, त्यो खालको वातावरण छ अहिले।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब के छ भने आफ्ना मनका कुरा होइन, मैले पनि म धेरै भइरहेको छु, यो म पहिले पहिले म एकदम धेरै इन्टरभ्यू दिनेमा पर्छु। अहिले तपाईँले चिनजान भएको 20 वर्ष लगभग भइसक्यो तपाईँसँग, म धेरै देश विदेश घुम्ने भएको हुनाले मलाई दिनै नभने काम मात्रै गर्न मन लाग्ने, म काममा अलिकति फोकस गर्छु होइन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ तपाईँलाई चाहिँ हार्नै नसकेर म यहाँसम्म आएँ। तपाईँको यो रेडियोको पनि उन्नति प्रगति तपाईँको नि राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। भेटेँ, खुसी लाग्यो र सम्पूर्णलाई धन्यवाद। ठग्नु र ठगिनु चाहिँ मूर्ख र महामूर्ख बन्नु हो, त्यसले गर्दा त्यस्तोमा नलाग्नुहोस्। आफूलाई मेन्टल चाहिँ लगभग मैले अघि नै भने 24 आवरमा 52,000 वर्ड सोच्छौँ हामी, पोजिटिभ सोच्ने। संसारमा जन्मिएको थिएँ, समयले मलाई यहाँसम्म पुऱ्यायो, राम्रै कुरामा गर्छु भनेर पोजिटिभ भइदिनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो आश्रम नेपालका अध्यक्ष, पोकली झरना सेवा समाजको संस्थापक अध्यक्ष गुरु केदार बराल। उहाँ लायन्स क्लबको मेन्टल हेल्थ अवेरनेस चिफ पनि हुनुहुन्छ र पेसाले झाँक्री भए पनि लामो समयदेखि उहाँ समाजसेवामा लागिरहनु भएको छ। विभिन्न देशमा गएर उहाँले अध्ययन गर्नुभएको छ। त्यस्तै झाँक्री मार्फत उहाँले विभिन्न देशमा सेवा पनि दिनुभएको छ र यसै विषयमा लामो समयदेखि देश विदेशमा रहेर अनुसन्धान गर्दै आउनुभएको छ। र उहाँसँगको कुराकानीमा हामीले विशेष गरेर धर्मगुरु अथवा झाँक्रीहरू, धामी झाँक्रीहरूले समाजमा रहेका विभिन्न भनौँ न हानिकारक परम्परागत अभ्यासहरू चलिरहेका हुन्छन्, त्यसलाई हटाउनको लागि र समाजलाई सही दिशामा लैजानको लागि, सामाजिक रूपान्तरणको लागि कस्तो खालको भूमिका खेल्नुपर्दछ भन्ने बारेमा आज हामीले छलफल गऱ्यौँ। र यही छलफल सँगसँगै कार्यक्रम साझा नेपालको निर्धारित समय सकिन लागिसकेको छ। अर्को साता यस्तै विशेष छलफल लिएर हामी उपस्थित हुने नै छौँ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। तपाईँको दिन शुभ बितोस्। नमस्कार।